नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुना। मधेसका मुख्यमन्त्री सरोज कुमार यादव विश्वासको मत लिन नपाउँदै राजीनामा दिएका छन्। विश्वासको मत लिनका लागि बोलाइएको बैठकमा मन्तव्य राख्दै मुख्यमन्त्री यादवले रोस्टमबाटै राजीनामाको घोषणा गरेका थिए। सदनमा एमाले संघीय समाजवादी पार्टी र राप्रपाका प्रदेश सभा सदस्यहरूका अतिरिक्त अन्य दलका प्रदेश सभा सदस्यहरू मुख्यमन्त्री यादवको मन्तव्यकै क्रममा बाहिरिएपछि विश्वासको मत नपाउने देखेर राजीनामा घोषणा गरे। संविधानको धारा 168 को उपधारा 3 बमोजिम ठूलो दलको हैसियतमा तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले गत कार्तिक 23 गते नियुक्त गरेपछि 7 दलका 74 प्रदेश सभा सदस्यहरूले नियुक्ति असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। सो रिटको सुनवाई गर्दै मङ्सिर 15 गते सर्वोच्च अदालतले मुख्यमन्त्री यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिनका लागि परमादेश जारी गरेको थियो। सोही परमादेश अनुसार आज विश्वासको मत लिनका लागि मात्रै मधेस प्रदेश सभाको बैठक आह्वान गरिएको थियो। मुख्यमन्त्री यादवले प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न असफल भएपछि अब प्रदेशमा सर्वोच्चको परमादेश अनुसार संविधानको धारा 168 को उपधारा 2 बमोजिम फेरि सरकार गठनको बाटो खुलेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेलिप्याड निर्माणमा भ्रष्टाचार गरेको अभियोगमा नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारी सहित 6 जना र एक कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। भक्तपुरको नलिनचोक हेलिप्याड निर्माणको क्रममा अनियमितता गरी भ्रष्टाचार गरेको आरोपमा आयोगले बुधबार उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। क्यानका महानिर्देशक प्रदीप अधिकारी, निर्देशक मुरारी भण्डारी, उपप्रबन्धक इन्जिनियर समृद्धि श्रेष्ठ, प्रबन्धक नवल विक्रम थापा, अभियन्त्र कन्सल्टेन्सीका managing director Vijay Thapa, private engineer Gurudatta Adhikari र अभियान कन्सल्टिङ नयाँ बानेश्वर विरुद्ध मुद्दा दायर गरिएको विशेष अदालतका उपरजिस्ट्रार कृष्ण शरण लामिछानेले जानकारी दिए। सबै आरोपीहरूलाई जनहित र करोड 57,46,213 रुपैयाँ 77 पैसा बिगो कायम गरी सोही अनुसारको कैद जरिवानाको माग दावीसहित आयोगले मुद्दा दायर भएको र क्यानका महानिर्देशक अधिकारी विरुद्ध थप 3 वर्ष सजाय माग दावी गरिएको उपरजिस्ट्रार लामिछानेले बताए। आयोगले आरोपपत्रका साथ क्यानका महानिर्देशक अधिकारी र निर्देशक मुरारी भण्डारीलाई अदालतमा उपस्थित गराएको जानकारी समेत उनले दिए। समय अभावका कारण उनीहरूको बयान तथा थुनछेक शुक्रबार मात्र हुने लामिछानेले जानकारी दिए। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले जेनजी पुस्ताको रियल लिडर एमाले नै भएको दावी गरेका छन्। प्रेस चौतारी नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपाध्यक्ष पौडेलले एमाले जेनजीको जायज आकांक्षा र अपेक्षाका विरुद्ध कहिले नरहेको र नरहने समेत स्पष्ट पारे। एमाले कहिले जेनजी विरुद्ध नरहेको र एमाले सबै उमेर समूहका नागरिकहरूको प्रतिनिधित्व गरिरहेको उपाध्यक्ष पौडेलको जिकिर थियो। कार्यक्रममा बोल्दै उपाध्यक्ष पौडेलले निर्वाचन नजिकै पनि सरकारले भने निर्वाचनको आवश्यक वातावरण बनाउन नसकेको दावी गरे। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले 16 वर्ष उमेर पुगेका व्यक्तिले काम गर्न पाउने कानून बनाउनु पर्ने माग गरेका छन्। बुधबार सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा गौतमले अमेरिका सहितका अन्य देशहरूमा 16 वर्षमा काम गर्न पाउने व्यवस्था रहेको तर नेपालमा 18 वर्ष नै पुग्नुपर्ने व्यवस्था रहेको बताए। यसलाई हटाएर 16 वर्षमै काम गर्न पाउने कानुनी प्रावधान जरुरी रहेको उनको भनाइ छ। नेपाली युवाहरू विश्वभर छरिएका र उनीहरूले पठाएको रकमबाट देश चलिरहेको भन्दै गौतमले उनीहरूलाई स्वदेशमै रोजगारी दिने वातावरण बनाउनु पर्ने बताए। गौतमले ऋणमाथि ऋण थुपार्ने भन्दा सरकारले रोजगारी दिने वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिए। पूर्व मन्त्री सुमना श्रेष्ठले मुलुकलाई निकास दिन वैकल्पिक राजनीतिक शक्तिहरूबीच एकता अपरिहार्य रहेको बताएकी छिन्। रासपा छोडेर स्वतन्त्र रहँदै आएकी उनले उज्यालो पार्टी नेपाल घोषणा सभालाई सम्बोधन गर्दै जेनजी विद्रोह मार्फत अपदस्थ भएका पुराना राजनीतिक दलका नेतालाई कुर्सीमा फर्कन नदिन वैकल्पिक शक्तिहरूबीच आपसी सहकार्य आवश्यक रहेको बताएकी हुन्। फराकिलो दृष्टिकोणसहित साझा एजेन्डामा आबद्ध हुन आग्रह गर्दै सुशासन, विधिको शासन, विभेदरहित समाज र समान अवसर प्रदान गर्ने दिशामा अघि बढ्न उनले सबै पक्षलाई आह्वान समेत गरेकी थिइन्। आफू वैकल्पिक शक्तिहरूलाई एकतामा ल्याउने कार्यमा व्यस्त रहेको दावी गर्दै उनले उज्यालो नेपाललाई वैकल्पिक पार्टी बन्न शुभकामना समेत दिइन्। प्रगतिशील लोकतान्त्रिक पार्टीले निर्वाचनको लागि आवश्यक वातावरण बनाउन सरकारसँग माग गरेको छ। बुधबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरी सो पार्टीले आगामी फागुन 21 गते घोषणा गरिएको निर्वाचन निष्पक्ष, धाँधली रहित, शान्तिपूर्ण रूपमा सम्पन्न गराउनका निमित्त वातावरण बनाउन ध्यान आकर्षण गराएको हो। निर्वाचनमा विदेशमा रहेका मतदाताहरूले पनि मत हाल्न पाउने अधिकारको सुनिश्चित गर्न पनि प्रधानमन्त्रीको ध्यान आकर्षण गराइएको नेता सुदन किराँतीले जानकारी दिए। त्यसैगरी 18 वर्षमा नै निर्वाचनमा उम्मेद्वार बन्न पाउने कानुनी व्यवस्था गर्न पनि सरकारसँग सो पार्टीले माग गरेको छ। जेनजीहरूले उठाएका जायज माग सम्बोधन गर्नुपर्ने, भदौ 24 गतेको घटनालाई संक्रमणकालीन न्यायको सिद्धान्तका आधारमा अनुसन्धान गरी दोषीलाई कारवाही गर्नुपर्ने लगायतका मागहरू पनि आफूले सरकारसँग राखेको नेता किराँतीको भनाइ थियो। त्यसैगरी पार्टीले सहकारी ठगहरूलाई तत्काल कारवाही गर्न पनि प्रधानमन्त्री कार्कीलाई सचेत गराएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अपाङ्गता भएका व्यक्तिहरूमाथिको विभेद अझै अन्त्य नभएको बताएका छन्। अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोजित कार्यक्रममा मन्त्री खरेलले गणतान्त्रिक व्यवस्थामा पनि अपाङ्गता भएका व्यक्तिमाथिको विभेद अन्त्य हुन नसकेको बताएका हुन्। देशमा जनसङ्ख्याको 2.5% अपाङ्गता भएका व्यक्तिहरू रहेको र तीमध्ये गम्भीर रूपमा अपाङ्गता भएका व्यक्तिहरू 1.5 लाखको हाराहारीमा रहेको उनको भनाइ थियो। गम्भीर अपाङ्गता भएका व्यक्तिहरूको अवस्था नाजुक रहेको उल्लेख गर्दै मन्त्री खरेलले उनीहरूलाई राज्यले सहयोग गर्न नसकेको समेत स्वीकार गरे। राज्यका संयन्त्रहरू पनि अपाङ्गता मैत्री नभएको उल्लेख गर्दै मन्त्री खरेलले सञ्चार मन्त्रालयले अपाङ्ग मैत्री डिजिटल प्लेटफर्म तयार गर्न लागेको जानकारी दिए। मन्त्री खरेलले वर्तमान सरकारको मुख्य जिम्मेवारी सुशासन कायम गर्ने र तोकिएको समयमा निर्वाचन गराउने रहेको बताउँदै सोही म्यान्डेट अनुसार सरकारले आफ्नो काम अगाडि बढाइरहेको दावी समेत गरे। आर्थिक वर्ष 2082-83 को पहिलो चौमासिकमा काँक्राभिट्टा नाकाबाट रु 16 अर्ब 2 करोड 5 लाख मूल्य बराबरको सामान आयात भएको छ। मेची भन्सार कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईका अनुसार गत आर्थिक वर्षको सोही अवधिमा रु 14 अर्ब 28 करोड 87 लाख बराबरको वस्तु तथा सामान आयात भएका थिए। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो चौमासिकमा यो नाकाबाट निर्यात भने घटेको छ। यो अवधिमा रु 7 अर्ब 96 करोड 7 लाख बराबरका सामग्री निर्यात भएका छन्। गत आर्थिक वर्षको सोही अवधिमा रु 8 अर्ब 27 लाखको वस्तु निर्यात भएको थियो। काँक्राभिट्टाबाट अलैँची, चिया, प्लाइवुड, भेन्युर, सेट, छुर्पी, अम्लिसो, अदुवा, सुठो, मुसुरो, फलामे पाता लगायत निर्यात हुने गर्छन्। उक्त कार्यालयले आर्थिक वर्ष 2082-83 पहिलो 4 महिनामा आयात निर्यातबाट रु 5 अर्ब 46 करोड 1 लाख 98 हजार राजस्व सङ्कलन गरेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले रुस युरोपसँग युद्ध लड्न तयार रहेको चेतावनी दिएका छन्। राष्ट्रपति पुटिनले आफ्नो देश युरोपसँग युद्ध नचाहने तर युरोप चाहन्छ भने आफू पनि तयार रहेको चेतावनी दिएका हुन्। पुटिनले युक्रेनसँगको युद्ध अन्त्य गर्ने सम्बन्धमा अमेरिकी विशेष दूत स्टिभ विटकफसँग भेट्ने कार्यक्रम छ। लगानी मञ्चलाई सम्बोधन गर्ने क्रममा उनले आफ्नो देश जुनसुकै युद्धका लागि पनि तयार रहेको बताएका छन्। आफ्नो भाषण सकिएपछि उनी कुनै प्रश्न सम्बोधन नगरी बाहिरिएका थिए। बाटोमा उनले ट्रेड सेन्टर लबीमा भेला भएका पत्रकारहरूसँग भने कुरा गरेका थिए। युक्रेनसँगको शान्ति वार्तामा युरोपको संलग्नताबारे सोद्धा पुटिनले युरोपलाई शान्तिपूर्ण एजेन्डा नभएको आरोप समेत लगाएका छन्। यस क्रममा उनले युरोपेली देशहरूले युक्रेन रुस द्वन्द्व समाधान गर्न अमेरिकी प्रयासमा अवरोध पुर्याइरहेको आरोप पनि लगाएका छन्। रुस युद्ध अन्त्य गर्न युरोपको माग स्वीकार नगर्ने, युरोपसँग लड्न नचाहेको तर युरोप लड्न चाहे आफूहरू तयार रहेको उनको भनाइ छ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।